विद्यादेवी भण्डारीले ब्याक टु ब्याक पत्रकार सम्मेलन गरिरहनु भएको छ।
82 साल असार 14 गते जननेता मदन भण्डारीको 74औं जन्म जयन्तीको अवसर पारेर आयोजित कार्यक्रममा आफूले नेकपा एमालेको सदस्यता नवीकरण गरेको सार्वजनिक गरिकन पार्टी परिवारको सदस्य भएर राजनीतिमा क्रियाशील हुने सङ्कल्प गरेको कुरा सबैलाई जानकारी गराएको थिएँ।
मदन भण्डारीको जबजको जगमा बनेको एमाले एउटा जो सिङ्गो घर छ त्यो एमालेमा विद्या भण्डारीले बाँच्न पाउने भने के यस्तो पनि हुन्छ?
संविधानका विभिन्न धारा, मर्म र भावना कहीँ कतैबाट पनि म दलमा आबद्ध भएर राजनीतिमा संलग्न हुन नसक्ने अवस्था छैन। यो घाम जत्तिकै छर्लङ्ग भएको विषय हो। जनताको बहुदलीय जनवादले संवैधानिक सर्वोच्चता र विधिको शासनलाई गहिरोसँग आत्मसात गरेको सन्दर्भमा यस सिद्धान्तको प्रतिकूल हुने गरी पार्टी सदस्य हुनबाट मलाई वञ्चित गर्नुपर्ने कुनै कारण छैन।
पूर्व राष्ट्रपति भइसकेको मान्छेले बिस्तारै खोल्दै जानेहरू फायर त कहाँ एकैचोटि पड्किन्छ त? त्यो त टार्गेटमा लाग्ने गरी बिस्तारै फायर खोल्ने हो के। आज खुलेर आयो नि। पहिलो कुरा त विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टी जीवनमा आउन हुँदैन भन्ने कुरा नेपालको संविधानले चिन्दैन। संविधान र कानुनको व्याख्याता भन्दा पनि अर्को ठुलो व्याख्याता अर्को एउटा अमुक व्यक्ति हुन सक्दैन।
उसले पनि
सभामुख भइसकेको मान्छे चाहिँ पार्टीमा फेरि फर्किन मिल्ने। राष्ट्रपति चाहिँ जहाँ संविधानले व्याख्या गरेका छैन राजनीतिमा आउन पाउँदैन भनेर, अनि एक थान विद्यादेवी भण्डारीदेखि लिएर सिङ्गो एमाले थुरुरो कामे होइन, एमाले पनि भन्दिनँ म चाहिँ, अहिले चाहिँ प्रष्ट भयो नि त, नेकपा बामाले नेकपा आमामाले जस्तो गर्नुहुन्छ क्या, त्यो हुँदैन होइन।
आजै चाहिँ फायर खुल्छ, आजै चाहिँ मिसाइल लन्च हुन्छ भन्ने सोचेको, तर भुत्ते प्रहार भयो भन्छ कि।
भुत्ते प्रहार सरार केही पनि होइन। उहाँले जति चाहिँ आज चाहिँ खोल्न पर्ने थियो त्यति खोल्नु भएको छ। यो अलि एग्रेसिभ भएर बढी खोल्दा पनि अलिकति चाहिँ धक्का लाग्न सक्छ, बिस्तारै यो खोल्दै जाने हो। राजालाई चाहिँ साँच्चैकै राजनीति गर्न मन छ भने राजनीतिक दल खोलेर चुनाव लडेर आए भइहाल्छ नि भन्ने। राजा पनि विशिष्ट मान्छे, सेनाको परमाधिपति भएको मान्छे, 240 वर्षको इतिहास। अनि राष्ट्रपति त अझै सेरेमोनियल राष्ट्रपति हो होइन, त्यति बेलाको चाहिँ राजा त चाहिँ तपाईँको अहिलेको राष्ट्रपति भन्दा पनि माथिको राजा हो। अनि राष्ट्रपतिलाई चाहिँ राजनीतिमा फर्किन्छु भन्दाखेरि होइन परमाधिपति भइसकेको मान्छे भन्ने त्यो त मिल्नै मिलेन नि। त्यसो हो भने त प्रधानमन्त्रीले पनि त सबै सुरक्षाङ्ग चला हुन्छ, प्रधानमन्त्रीलाई पनि त फेरि राष्ट्रिय राजनीति कसरी आउनु दिने?
हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
तपाईँले के भन्नुहुन्थ्यो भने विद्यादेवी भण्डारी र केपी ओलीको यो सेटिङ होइन, वार कि पारको लडाइँ हो भन्नुहुन्थ्यो होइन। तर आज विद्यादेवी भण्डारीले त्यो केन्द्रीय कमिटीले गरेको जुन निर्णय थियो, उहाँको सदस्यता रोक्ने निर्णय र सक्रिय राजनीतिमा आउन नदिने निर्णय थियो, त्यसको लागि भन्दै उहाँले पत्रकार सम्मेलन गर्नुभयो। पत्रकार सम्मेलनमा उहाँले ठुलै फायर खोल्नुहुन्छ होला भनेको, तर उहाँको प्रहार त अलि भुत्ते भुत्ते देखियो के। उहाँले त कसैको नाम पनि लिनु भएन, कसले सदस्यता रोकेको, के कारणले रोकिएको भन्ने कुनै पनि किसिमको आलोचनात्मक टिप्पणीहरू उहाँले गर्नु भएन। त्यो देख्दाखेरि त कतै न कतै अब यो केपी ओलीले नै विद्यादेवी भण्डारीलाई डेन्टिङ पेन्टिङ गरेर अब एमालेको अध्यक्ष बनाउन लागेको हो कि भन्दै हुनुहुन्छ हाम्रो केही विश्लेषक साथीहरू।
म त त्यो कुरा पत्याउन तयार छैन होइन। तपाईँले यो तहको हेर्नुहोस्, विद्यादेवी भण्डारीले ब्याक टु ब्याक पत्रकार सम्मेलन गरिरहनु भएको छ। हेर्नुहोस् होइन, तपाईँ यस्तो हो नि त, ए तेरिका भीमरावल जस्तो हो र भने क्या।
तर के आयो त पत्रकार सम्मेलनमा? केही आएन। राजाले वक्तव्य पढे जस्तो भयो नि।
हेर्नुहोस्, अरू नेता जस्तो हो र, एक्लै फुत्क हिँडेर गएको नेता जस्तो हो र, पूर्व राष्ट्रपति भइसकेको मान्छेले बिस्तारै खोल्दै जानेहरू बाहिर त हेर्नुहोस् कहाँ एकैचोटि पड्किन्छ त। हेर्नुहोस्, त्यो त टार्गेटमा लाग्ने गरी बिस्तारै फायर खोल्ने हो के। आज खुलेर आयो नि। नेपालको इतिहासमा पहिलोपटक रवि लामिछानेले पत्रकार सम्मेलन गरेको थियो जुन डिस्क्लोज गरेर होइन, त्यति बेला मैले यति पत्रकार देखाएको थिएँ 300 प्लस। दोस्रो पटक मैले आज यो देखेँ, आज 300 कति 300-400 थियो होला पत्रकार थिए। हेर्नुहोस्, नेपालको कुनै पनि मिडिया छुटेको थिएन, जेठो भाइदेखि 12 भाइसम्मका, 12 भाइ पछाडिको चाहिँ पत्रकार, अरू अल्पत्रकार जे होस् भनौँ न, सबै त्यहाँ उपस्थित थिए।
सबै पत्रकारले त भनेको थियो नि।
त्यति मात्र होइन, केही केन्द्रीय सदस्य, केही चाहिँ तपाईँको सांसद, पूर्व सांसदहरू समेत र नेकपा एमालेलाई समर्थन गर्ने बौद्धिक वर्गहरू समेत त्यहाँ देखिए। हेर्नुहोस्, नेपाल प्रेसले को को सहभागी भनेर टक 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 फोटो खिचेर देखाएको छ होइन, त्यो फोटोमा टक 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 देखिन्छ हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि म अहिले पनि तपाईँलाई के भन्छु भने दुई तिनवटा कुराले विद्यादेवी भण्डारीको मन नराम्ररी कुडिएको छ। एउटा मदन भण्डारीको जन्म जयन्तीको दिन नेकपा एमालेको अहिलेको अध्यक्ष प्रधानमन्त्रीज्यूले दुईटा गम्भीर यस्तो पनि आरोप लाउँथे भनेर भनेका जुन खुलासा छ, त्यो कुराले विद्यादेवी भण्डारी कुनै पनि रात अहिले सुत्न चाहिँ निदाउन सकेको म चाहिँ तपाईँको चाहिँ मैले बुझेअनुसार है त्यो देख्दिनँ म, हेर्नुहोस्। र अर्को कुरा भनेको नेपालका कम्युनिस्ट आन्दोलनका चाहिँ तपाईँको चाहिँ शीर्ष नेताहरू माधव नेपालले समर्थन गरेका छन्, झलनाथ खनालले समर्थन गरेका छन्, प्रचण्डले समर्थन गरेका छन्, सीपी मैनाली, राधाकृष्ण मैनाली सबैले विद्यादेवी भण्डारीलाई समर्थन गरेका छन्। समर्थन उहाँहरूले गर्नु एउटा पक्ष भयो, तर मैले के देखेँ भन्दा संसारको इतिहास हेर्दाखेरि पहिलो कुरा त विद्यादेवी भण्डारी राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टी जीवनमा आउन हुँदैन भन्ने कुरा नेपालको संविधानले चिन्दैन। हेर्नुहोस्, नेपालको संविधानमा पूर्व राष्ट्रपति राजनीतिमा आउन हुँदैन भनेर कहीँ कतै लेखाएको छैन।
संविधानमा छैन,
हेर्नुहोस्, त्यस कारणले गर्दा संविधान र कानुनको व्याख्याता भन्दा पनि अर्को ठुलो व्याख्याता अर्को एउटा अमुक व्यक्ति हुन सक्दैन।
पार्टी हुन सक्दैन,
हो, पार्टी पनि हुन सक्दैन, व्यक्ति पनि हुन सक्दैन। यहाँ त कहाँ सिङ्गो पार्टी छ र, व्यक्तिको कुरा नै छ होइन।
तर पार्टी केन्द्रीय कमिटीले गरेको निर्णय त मान्नुपर्छ होला नि त सर।
अब यस्तो हुन्छ, त्यहाँभित्र पनि त अन्तरसङ्घर्ष हुन्छ नि कम्युनिस्ट पार्टीमा त। तपाईँ नोट अफ डिसेन्ट लेखेर पनि अन्तरसङ्घर्षको लाइन क्लियर हुन्छ। अस्ति पनि तिनजना नेताले विद्यादेवी भण्डारीको सदस्यता खारेज गर्न हुँदैन भनेर तिनजना नेताले नोट अफ डिसेन्ट लेखेका छन्, सुरेन्द्र पाण्डे, युवराज ज्ञवाली र कर्ण चाहिँ मल्ल होइन, थापा, कर्ण थापाले, थापा कि मल्ल हो,
कर्ण थापा, कर्ण थापा कहाँ मल्ल थापा हो, मल्ल त अर्कै हो नि, करुवा पार्टी हो नि।
जे होस् होइन, तिनजनाले नोट अफ डिसेन्ट लेखे, त्यो त्यहाँ धार क्लियर भइसक्यो। र अर्को कुरा भनेको यदि पूर्व राष्ट्रपति जो राष्ट्रपति भइसके पछाडि पार्टीको साधारण सदस्य समेत खारेज हुने व्यवस्था छ, सभामुख पनि त खारेज हुने व्यवस्था हुन्छ, हुँदैन र? अहिलेका सभामुख पनि त एमालेको नेता होइन नि, साधारण सदस्य पनि होइन नि, तर सभामुख सकिसकेपछि उहाँ कहाँ आउनुहुन्छ फेरि पार्टीमा? विगत इतिहास हेर्नुहोस् त, सुभाष नेमाङ सभामुख भए होइन, फेरि पार्टीमा फर्क्या हो कि?
हो पार्टीमै हो त, सापकोटा, महरा,
अग्नि सापकोटा, महरा, ओन्सरी घरती, हेर्नुहोस् चुनावै लडे होइन, अनि सभामुख भइसकेको मान्छे चाहिँ पार्टीमा फेरि फर्किन मिल्ने।
ओन्सारी घरतीले त चुनावै लडे अस्ति हो त, उसले पनि नेमाङले पनि लडे त चुनाव, लडेर जिते पनि हो त।
हेर्नु त, सुभाष नेमाङ पनि लडे होइन त, हो जितेर आएको होइन होइन। अनि राष्ट्रपति चाहिँ जहाँ संविधानले व्याख्या गरेका छैन राजनीतिमा आउन पाउँदैन भनेर, अनि एक थान विद्यादेवी भण्डारीदेखि लिएर सिङ्गो एमाले थुरुरो कामे होइन, एमाले पनि भन्दिनँ म चाहिँ, अहिले चाहिँ प्रष्ट भयो नि त, नेकपा बामाले नेकपा आमामाले होइन, त्यो देखियो नि त अहिले। आमा मान्नेहरू आज गए पत्रकार सम्मेलनमा, अब बा मान्नेहरू चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ च्यासलमा चाहिँ तपाईँको चाहिँ उनीहरू केन्द्रीय कमिटी बैठकमा एकेश्वर गर्दै थिए।
होइन, सजिलै विद्यादेवी भण्डारीलाई नेतृत्व हस्तान्तरण गर्यो भने कसैले नि पत्याउँदैनन्, उहाँको त्यो लेभलको हाइट पनि पुग्दैन, वाकपटुता पनि त्यति छैन, उहाँ त्यति कड्किएर बोल्न सक्ने मान्छे पनि हुनुहुन्न, नम्र स्वभावको, शालीन स्वभावको हुनुहुन्छ। अलिकति डेन्टिङ पेन्टिङ गरेर होइन, मिडियाबाजी गरेर अलिकति सङ्घर्षबाट उहाँ आयो भने सङ्घर्षबाट जित्नुभयो भन्ने हुन्छ। सर्लक्क हस्तान्तरण गर्नुभन्दा डेन्टिङ पेन्टिङ गरेर हस्तान्तरण गर्दाखेरि चाहिँ भोलि भावी प्रधानमन्त्रीको अनुहार देखाउन पनि सजिलो हुन्छ भनेर यो गरेको भन्नुहुन्छ कि त्यही नेकपा एमालेको पूर्व कार्यकर्ता।
अब कार्यकर्ताले भन्नु अब त्यो स्वाभाविक पनि होला होइन, कार्यकर्ता पनि त अब नेकपा एमालेतिर छ कि अहिले नेकपा चाहिँ ए बामालेतिर छ कि आमामालेतिर छ भन्ने हुन्छ। हेर्नुहोस् एमाले होइन, अब हेर्नु न अहिले कति गाह्रो छ मान्छेलाई, एमाले त एमाले, तर कतापट्टिको एमाले भन्न परेको छ।
होइन, उहाँ त त्यही पत्रकार सम्मेलनमै पुगेर आउनु भएको रहेछ।
ल हेर्नु त, एमाले त एमाले तर कतापट्टिको एमाले। अनि अर्को कुरा म चाहिँ यो कुरा पत्याउने किन चाहिँ तपाईँ तयार छैन भने उहाँले दैनिक जसो मसँग ब्याकअप छ मात्रै भनिरहनु भएको छ।
के हो ब्याकअप बनाएको चाहिँ?
त्यो ब्याकअप भने के हो होइन?
खोइ त आज ब्याकअप आएन त।
होइन त्यो ए तपाईँ फेरि अब यही चाँडै के अरे चाहिँ तातो खाउँ जल्दै मरौँ जस्तो गर्नुहुन्छ क्या, त्यो हुँदैन होइन।
होइन, आजै चाहिँ फायर खुल्छ, आजै चाहिँ मिसाइल लन्च हुन्छ भन्ने सोचेको, तर भुत्ते प्रहार भयो भन्छ कि।
भुत्ते प्रहार सरार केही पनि होइन। उहाँले जति चाहिँ आज चाहिँ खोल्न पर्ने थियो त्यति खोल्नु भएको छ। यो अलिक एग्रेसिभ भएर बढी खोल्दा पनि अलिकति चाहिँ धक्का लाग्न सक्छ, बिस्तारै यो खोल्दै जाने हो। हेर्नुहोस्, त्यहाँदेखि उनले जे गर्नुभएको छ ठिक गर्नुभएको छ, यो राजनीतिक निर्णय हो। अब त्यहाँ पनि त राम्रा राम्रा नेताहरू छन्, कति चाहिँ आज लेख्ने भन्ने कुरा त उहाँहरूको सल्लाह बमोजिमै नेताहरू बसेर लेखेर पठाइदियो होला नि त विज्ञप्ति पनि, होइन? त्यस कारणले गर्दाखेरि म चाहिँ अब कुनै पनि हालतमा केपी शर्मा ओली र विद्या भण्डारीको हिजोको जस्तो राजनीतिक मिलन हुन्छ भन्ने कुरामा चाहिँ 1% पनि पत्याउन तयार छैन। त्यही माथि पनि अहिले त भू राजनीतिले पनि ठ्याक्कै असर देखाएको छ। हेर्नुहोस्, विद्यादेवी भण्डारी चीन जानु, चीनमा मदन भण्डारी पछाडि दोस्रो चाहिँ तपाईँको विशिष्ट नेताको हैसियत दिनु उहाँलाई। हेर्नुहोस्, आजसम्म कसैलाई पनि विशिष्ट नेताको हैसियत दिएर रहन्छ, एउटा मदन भण्डारीलाई, अहिले विद्यादेवी भण्डारीलाई। हेर्नुहोस्, र विद्यादेवी भण्डारीलाई नेपाल कम्युनिस्ट पार्टी नेकपा तपाईँको नेतृत्वमा बिउताउनु पर्छ भनेर चीनले कान फुकेर पठाउनु, त्यस पछाडि प्रचण्ड, माधव नेपाल, झलनाथ खनालहरूले पनि उहाँको राजनीतिक निर्णयलाई स्वागत गर्नु। हेर्नुहोस् है, यो त्यत्तिकै भएको छैन के। अनि केपी शर्मा ओली चाहिँ चिडिनु होइन भने एक थान महिला पार्टीमा फेरि सदस्य भएर आउँछु भन्दाखेरि मध्यरातमा निर्णय गरेर हटाउनु पर्छ भने के, यो थुरुरु कामै होइन, सिङ्गो पार्टी त्यस्तो काम नपर्छ।
आज एउटा बडो इन्ट्रेस्टिङ कुरा भन्नुभयो कि पूर्व प्रशासक हाम्रो आनन्दराम पौडेल सरले एमालेको केन्द्रीय कमिटीले के तर्क दियो भने विशिष्ट ओहदामा पुगिसकेको होइन, राज्यको विशिष्ट ओहदामा पुगिसकेको होइन, राष्ट्रपति जस्तो पदमा पुगिसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउनु, तपाईँको सेनाको परमाधिपति भइसकेको व्यक्ति फेरि सक्रिय राजनीतिमा आउनु चाहिँ गणतन्त्रकै मान्यता विपरीत हुन्छ, गणतन्त्र अथवा यो व्यवस्था नै धरापमा पर्छ भनेर उहाँहरूले लगभग लगभग त्यही किसिमको एक्सप्लेनेसन दिनुभएको छ होइन, केन्द्रीय कमिटीले त्यही दिएको छ, सायद विज्ञप्तिमा पनि त्यही छ।
हो हो हो
अनि पूर्व राजा पनि त सेनाको परमाधिपति भइसकेको मान्छे, अनि तपाईँको देशको विशिष्ट व्यक्ति होइन, तपाईँको राज्य चलाइसकेको मान्छे होइन, हेड अफ स्टेट भइसकेको मान्छे, अनि उहाँलाई चाहिँ राजनीति गर्ने मन भए चुनाव लडेर आउनुहोस्, चुनाव लडेर आउनुहोस् भनेर किन भनिराखे?
हो, मैले यो कुरा 4-5 दिनदेखि भनेको छु। हेर्नुहोस्, यही शब्द कि उहाँहरू यस्तो एकपाखै हुनुहुन्छ कि अवसरवादी के। हेर्नुहोस्, राजालाई चाहिँ साँच्चैकै राजनीति गर्न मन छ भने राजनीतिक दल खोलेर चुनाव लडेर आए भइहाल्छ नि भन्ने। राजा पनि विशिष्ट मान्छे, सेनाको परमाधिपति भएको मान्छे। हेर्नुहोस्, 240 वर्षको इतिहास हेर्नुहोस् है। अनि राष्ट्रपति त अझै सेरेमोनियल राष्ट्रपति हो, हेर्नुहोस् होइन। त्यति बेलाको चाहिँ राजा त चाहिँ तपाईँको अहिलेको राष्ट्रपति भन्दा पनि माथिको राजा हो होइन। अनि राष्ट्रपतिलाई चाहिँ राजनीतिमा फर्किन्छु भन्दाखेरि अनि सेनाको प्रधान सेनापति भइसकेको मान्छे भन्ने, फेरि हेर्नुहोस् है, परमाधिपति होइन, परमाधिपति भइसकेको मान्छे भन्ने, त्यो त मिल्नै मिलेन नि।
प्रधान सेनापति होइन, परमाधिपति।
हेर्नुहोस्, त्यसो हो भने त प्रधानमन्त्रीले पनि त सबै सुरक्षाङ्ग चला हुन्छ। हेर्नुहोस्, प्रधानमन्त्रीलाई पनि त फेरि राष्ट्रिय राजनीति कसरी आउनु दिने होइन। अनि रक्षा मन्त्रीले पनि चलाएको हुन्छ, हेर्नुहोस्, गृहमन्त्रीले चलाएको हुन्छ। यो त चाहिँ मिल्दै मिलेन नि यो लजिक त होइन। उहाँहरू एक पाखे लजिक गर्नुहुन्छ के, तर एक पाखे लजिकले पनि काम गर्दैन। अर्को कुरा चाहिँ संसारकै इतिहास पनि के रहेछ भन्दा राष्ट्रपति भइसकेर राजनीतिमा फर्केर सांसद हुँदै परराष्ट्र मन्त्री भएको पनि इतिहास रहेछ, हेर्नुहोस् होइन। राष्ट्रपति हुँदै सांसद हुँदै फेरि चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्री भएको पनि इतिहास रहेछ संसारका विकसित मुलुकमा पनि, दर्जनौँ मुलुकमा, फेरि एउटा मात्रै मुलुकमा होइन।
होइन, पुटिन नै पनि प्रधानमन्त्री र राष्ट्रपति,
पुटिनमै पनि चाहिँ पुटिनकै इतिहास चाहिँ त त्यस्तो रहेछ, प्रधानमन्त्री परराष्ट्र मन्त्री पनि भएका रहेछन्, अझ अहिले राष्ट्रपति। हेर्नुहोस् त्यो इतिहास, अरू नेताको पनि प्रशस्त इतिहास रहेछ एउटा। अनि अर्को कुरो चाहिँ नेपालकै पनि त हेर्नु न, प्रधानमन्त्री भइसकेको मान्छे राजदूत हुन गए होइन त,
प्रधानमन्त्री भएको मान्छे ए ऊ मातृकाजी हो त,
मातृका बसेको कोइराला होइन, प्रधानमन्त्री भएर राजदूत हुन गएको होइन, कति लोभी पापी छन् यहाँ हेर्नुहोस्।
हो त,
अर्को परराष्ट्र मन्त्री भएर राजदूत हुन त अस्ति भर्खर केपी शर्मा ओलीले नै पठाए महेन्द्र बहादुर पाण्डेलाई चिनको राजदूत बनाएर, अहिलेकै प्रधानमन्त्रीज्यूले। हेर्नुहोस्, भनिसके पछाडि यहाँ त पद पाए हुने भयो क्या। हेर्नुहोस्, त्यो पदको गरिमा भन्ने कुरा त कसले चाहिँ त्यो पदको गरिमा राखेको छ र के? हामीले देखाएको छौँ कहिले कुनैले, मैले अघि भनिहालेँ जस्तै सभामुखकै कुरा गरेँ नि मैले सुरुमै, हेर्नु त सभामुख राष्ट्रिय राजनीतिमा फर्किने मिल्ने, अनि राष्ट्रपति राष्ट्रिय राजनीतिमा फर्किने किन नमिल्ने, अनि राजालाई चाहिँ दल खोलेर चुनाव लडेर आऊ भन्ने, सेनाको प्रधान त्यो परमाधिपति भइसकेको मान्छेलाई, अनि राष्ट्रपतिलाई चाहिँ ए सेनाको परमाधिपति भइसकेको मान्छे कहाँ हुन्छ भनेर चाहिँ उहाँहरू फेरि अर्को चाहिँ लजिक गर्नुहुन्छ। त्यस कारण यो मिल्दै मिलेन, अन्तर्राष्ट्रिय अभ्यासले नै मिलेको छैन, हाम्रो आन्तरिक अभ्यासले पनि यो कुरा मिलेको छैन। त्यस कारणले गर्दाखेरि मलाई अझै चाहिँ तपाईँको चित्त नदुखेको कुरा चाहिँ के हो भन्दा, साह्रै चित्त दुखेको कुरा चाहिँ मदन भण्डारीको जबजको जगमा बनेको, हेर्नुहोस् है, मदन भण्डारीको जबजको जगमा बनेको एमाले एउटा जो सिङ्गो घर छ त्यो एमालेमा विद्या भण्डारीले बास नपाउने भने के यस्तो पनि हुन्छ?
नीति मदनको अनि विद्यालाई बाइपास।
अनि मदनले बनाएको एमाले रूपी घरमा विद्याले बास नपाउनु भनेको यो अन्याय होइन? ल ठिक छ, यति बेलासम्म चाहिँ तपाईँ मदन भण्डारी बाँचिरहेको भए यो कथै आउँथेन। हेर्नुहोस्, मदन भण्डारीको सपना त साकार गर्न दिएनन्, कसले दिएनन्, कसले चाहिँ मारे। हेर्नुहोस्, उनी पार्टीको अध्यक्ष पनि हुन पाएनन्, देशको प्रधानमन्त्री पनि हुन पाएनन्। भएको भए हामीले ल ठिकै छ नि त भन्थ्यौँ, विद्यादेवी भण्डारी पनि राजनीतिमा आउनुहुन्थेन, उहाँ पनि गृहिणीको रूपमा चाहिँ बस्नुहुन्थ्यो। अनि अर्को कुरा, मदन भण्डारी त्यसै मदन भण्डारी त बनेनन् होला नि, विद्या भण्डारीले पनि त धेरै सेक्रिफाइस गरे होला नि। कैयौँ रात श्रीमान फर्केर आउला घरमा भनेर मोबाइल सोबाइल थिएन त्यति बेला, टुकी बालेर कैयौँ रात बित्यो होला। हेर्नुहोस्, होइन केही थिएन।
मोबाइल के टेलिफोन सबै घरमा थिएन त्यति बेला।
हेर्नुहोस् है, त्यो चाहिँ नक्सालको डेरामा बस्दाखेरि, त्यो गल्लीभित्रको डेरा कहाँ अँध्यारो ठाउँमा बस्दाखेरि कति दिन दुईवटा छोरीलाई दायाँ बायाँ काखीमा च्यापेर श्रीमानको प्रतीक्षामा उनी बसेर होलान्। जुन दिन उनको हत्या भयो त्यही दिन पनि त श्रीमान आज चाहिँ तपाईँको चाहिँ पोखराबाट चितवन जाँदै हुनुहुन्छ, चितवनबाट भोलि आउँदै हुनुहुन्छ भनेर चाहिँ बसिनु होला नि उनी पनि। हेर्नुहोस्, अनि त्यो हामीले बिर्सिनुहुन्छ। त्यो हो, जस्तै त्यो सेक्रिफाइस फेरि मैले विद्या भण्डारीले मात्रै गरिन् भने होइन, राधिका शाक्यले पनि गरिन्। 14-14 वर्ष श्रीमान जेलमा पर्दाखेरि टिभी भएर चाहिँ तपाईँको खुट्टा कुहिएर नेल लागेको खुट्टाहरू चाहिँ चटपट चाहिँ चड्किँदाखेरि
होइन, उहाँको त जेलमै भएको बेला लपर्या हो नि, जेल हुनुभन्दा अगाडि बिहा भयो र होइन नि?
हो भ्याट तरिको हो भने बिहा भइसकेपछि जेलमा पऱ्यो नि हो भने क्या।
होइन, जेल हुनु कसले भने फेरि?
ल तपाईँ मान्नु नि यो कुरा।
तर मलाई चाहिँ अब पुराना कम्युनिस्ट नेताले भनेअनुसार चाहिँ जेलमा जाँदा जाँदै नै चाहिँ लपरेर बिहा गरे भन्ने सुनेको छु।
होइन होइन, त्यो होइन, तपाईँ बुझ्नु न, फेरि फेरि एकचोटि बुझ्नुहोस्।
होइन, म गलत हुनसक्छु।
त्यस कारणले गर्दाखेरि सेक्रिफाइस राधिका शाक्यले पनि गर्नुभएको छ, सेक्रिफाइस झलनाथ खनालको श्रीमतीले पनि गर्नुभएको छ, सेक्रिफाइस सबैले सेक्रिफाइस गरेका छन् क्या।
कति सालमा बिहा गर्नुभयो त्यसो भए उहाँले?
हेर्नुहोस्, जे भए पनि मैले भनेको चाहिँ अरू बेलामा पनि जति सेक्रिफाइस उहाँहरूले गर्नुभएको छ, मैले चाहिँ श्रीमतीको भूमिका पनि हुन्छ। श्रीमान राजनीतिमा हो भने श्रीमती ब्याकमा बस्ने, जस्तै सीता दाहालले भन्नु न, जनयुद्धमा सँगसँगै होमिनु भयो नि। हेर्नुहोस्, जनयुद्धमा सँगसँगै होमेर राजनीतिमा त्यत्रो चाहिँ तपाईँको चाहिँ उनले चाहिँ एउटा then दिनुभएको थियो, तर उनले सभासद, सांसद, मन्त्री कुनै पनि त्यो अपेक्षा राख्नु भएन नि त, होइन? सेक्रिफाइस छैन र बालबच्चा केटाकेटी पालेर बस्नुभयो होला, होइन? कति दुःख थियो, जङ्गलमा चाहिँ रात दिन हिँड्न पर्यो, खाना पाउनु भएन समयमा। त्यस कारणले गर्दाखेरि फेरि नेताको श्रीमती हुँदैमा दिइहाल्न पर्ने भन्ने पनि एउटा भाष्य छ क्या। यदि मदन भण्डारीले आफ्नो सपना साकार पार्न सकेको भए, त्यो अवसर पाएको भए हामी अहिले विद्यादेवी भण्डारीले चाहिँ राष्ट्रिय राजनीतिमा आउनै पर्छ हामी भन्थेनौँ। अथवा उनको पनि उमेर 70, 72, 75 भइसक्यो भए, हेर्नुहोस् होइन, अब बाक्लो चस्मा लाउनु पर्ने, लट्ठी टेक्नु पर्ने, दायाँ बायाँ रियाल चुहाउने अवस्था भइदिएको भए हामी पनि चाहिँ तपाईँको होइन अब तपाईँ चुप लाएर बस्नुहोस् हामी भन्थ्यौँ। अब उहाँ स्वास्थ्यको हिसाबले पनि आजसम्म पेट दुख्या पनि थाहा छैन, समाचार आएन। त्यत्रो समय राष्ट्रपति हुँदा पनि हामीले कहीँ कतै उहाँको टाउको दुख्या पेट दुख्या थाहा पाएन। तर बरु अहिलेको राष्ट्रपतिज्यूको चाहिँ राष्ट्रपति हुने बित्तिकै 35 दिनभित्र विदेश गएर उपचार गरेर आउनु पर्यो। अघिल्लो राष्ट्रपति रामवरण यादवको पनि जापानमा गएर चाहिँ ग्यास्ट्रिकको उपचार गरेर आए, 60 लाख सकाएर ग्यास्ट्रिकको उपचार जापान गएर।
ग्यास्ट्रिकको उपचार?
अब अहिलेको राष्ट्रपतिले 55 लाख भारतमा गएर उपचार गरेर आउनुभयो, नातिलाई समेत लगेर चाहिँ भत्ता खुवाएर ल्याउनु भयो डलरमा। हेर्नुहोस्, पहिला नलिने मनसाय भयो मेरो भन्नुभयो, हामीले पनि वाह वाह भन्यो, पछि त चोर बाटोबाट फात्तै लिइसकेको रहेछ। हेर्नुहोस्, मनसाय परिवर्तन भएर त्यस्ता छन् बाजीहरू। तर विद्यादेवी भण्डारीले औषध उपचारको नाममा 1 रुपियाँ पनि लिएको भनेर मैले चाहिँ सुनेको छैन है।
अब हुन त विद्यादेवी भण्डारीले के भन्नुभयो भने यसरी योभन्दा अगाडि केपी ओलीको विवाहको कुरा चाहिँ त्यही 43-44 सालतिर भन्छ है ग्रकले चाहिँ, मलाई जहाँसम्म लाग्छ उहाँ जेलबाट छुटेपछि मात्रै बिहा भएको हो होइन, किनभने फोटो पनि उहाँको अलि उनै छ क्या, लुरे पातले नै छ त्यो।
होइन, पहिलेदेखि नै लुरे पाती होला मान्छे त।
जस तर मलाई जस्तो लाग्छ उहाँको जेलबाट छुटेपछि नै बिहा भएको हो पुराना कम्युनिस्ट नेताहरूले भनेअनुसार चाहिँ। अर्को कुरा चाहिँ आज विद्यादेवी भण्डारीले के भन्नुभयो भने मदन भण्डारीले दिएको सदस्यता हो, कसैले खोसेर खोसिँदैन भन्नुभएको छ होइन। अब विद्या भण्डारीको आगामी कदम के होला त? किनभने एमाले त ढोका बन्द गरिसकेको छ। अब उहाँले कुनै किसिमको फायर खोल्छु भन्नुभएको थियो, त्यो त केही भएन। अब उहाँको सदस्यता रोकिएको छ होइन, अब एमालेको भनाइअनुसार अब केन्द्रीय कमिटीको निर्णय त मान्नै पर्छ होला। अब उहाँ अदालतको ढोका ढकढक्याउने बाहेक अथवा अर्को कुनै पार्टी खोल्ने बाहेक उहाँसँग कुनै विकल्प त रहेन।
अब यस्तो छ, अझै पनि फेरि तपाईँले त्यो राजनीतिलाई सर्ट टर्म रूपमा हेर्नुभयो क्या। राजनीति भनेको यो आजको भोलि हुँदैन क्या। देब्रे आँखा झिम्काउँदाखेरि 10 वर्ष बित्छ, अर्को आँखा झिम्काउँदाखेरि 10 वर्ष बित्छ, 20 वर्ष भनेको खेली खेली जान्छ। हामीले राजनीति गरेर 20 वर्ष 25 वर्ष भयो हेर्नु, 57 सालदेखिबाट। अनि हेर्नु त्यस कारणले गर्दाखेरि त्यो खेल खेलमै जान्छ राजनीतिमा। र अर्को कुरा उहाँले आज के भन्नुभयो भन्दा मदन भण्डारी पूर्वी चाहिँ तपाईँको चाहिँ कमान्डको इन्चार्ज हुँदाखेरि मदन भण्डारीकै हातबाट मैले सदस्यता लिएको र उहाँले नै शपथ ग्रहण गराएको सदस्यता नम्बर 641 हेर्नुहोस्, 641।
641।
अब त्यो 641 नम्बरको सदस्यता अस्तिको निर्णयले रद्द चाहिँ भएको छैन। हेर्नुहोस् है, सदस्यता रद्द भएको होइन, निष्क्रिय मात्रै भएको छ। राजनीति गर्नको निम्ति ढोका बन्द भएर अस्ति त उहाँ पार्टी कार्यालयमा राम्रै जानुभयो, राम्रै ढोका पुरै खोले झन् त्यो दिन, हेर्नुहोस् होइन। अझ तपाईँको नेपाली सेनाको सुरक्षाकर्मी सहितले चाहिँ उहाँलाई लिएर गयो गुटुटु, त्यो दिन चाहिँ झन् ढोका त्यो सिङ्गल छिर्ने ढोका पनि पुरै खुलेर त्यहाँ चाहिँ तामझाम पनि त्यस्तै थियो पार्टी कार्यालयमा। बल्ल हिजोको चाहिँ तपाईँको मदन भण्डारी महासचिव हुँदाको एमाले जस्तो देखिएको थियो अस्ति च्यासलको एमालेको पार्टी कार्यालय, होइन र। तर अहिलेका नेताहरू जाँदाखेरि त खासै उनका चाहिँ दुई चारजना अगाडि पछाडि जिउ हजुर गर्नुभएको देखिएको छैन।
त्यही त, त्यो सबै हेर्दाखेरि कतै भेडाहरू तल आउनको लागि नै यो सबै गरे हो कि भन्ने लाग्दैन तपाईँलाई भित्री अन्तर्मनले?
होइन, यस्तो हो, मलाई आशंका एउटा के लाग्छ भने, मैले यो कुरामा जिकिर गरिरहँदा पनि आशंका चाहिँ एउटा के लाग्छ भने ईश्वर पोखरेल र शङ्कर पोखरेललाई जुधाएर होइन, दाजुभाइ जुधा होइन, तिमीहरू जुझ्दै गर होइन, होइन जे भए पनि पोखरेल पोखरेल भनेर भने मैले तिमीहरू जुझ्दै गर, अब म पछाडि पार्टीको अध्यक्षको दावेदार गर्ने तिमीहरू दुईवटा हो होइन, दुइटै महासचिव चलाइसकेको, एउटा चलाइसकेको एउटा चलाउँदै वरिष्ठ उपाध्यक्ष पनि भइसकेको होइन।
दाजुभाइ त होइन नि, पोखरेल बन्धु मात्रै भयो। वरिष्ठ उपाध्यक्ष।
त्यो हुँदाखेरि फेरि दुई भाइ दुईतिर लागेको छ क्या फेरि, हेर्नुहोस् एकातिर पनि छैन क्या।
त्यही त, शङ्कर पोखरेलको पनि
कुनै बेला केपी शर्मा ओली र ईश्वर पोखरेल भनेको नङ्ग्रा मासु फेरि हो त।
होइन, त्यो रक्षा मन्त्री हुँदाखेरि त नरो मासु जस्तो थियो।
जब विद्यादेवी भण्डारी राष्ट्रपतिमा जानुभयो त्यस पछाडि केपी ओलीको दह्रो टेको भनेकै ईश्वर पोखरेल हो, त्यस पछाडि शङ्कर पोखरेल आउनुभयो अहिले। हेर्नुहोस् एक एकजना बाँडिया छ दुईपट्टि। अब मलाई कतै न कतै चाहिँ अलिकति थोरै चाहिँ आशंका चाहिँ तिमीहरू दाजुभाइ जुझ्दै गर, अनि त्यस पछाडि त्यही अनुसार चाहिँ तिमीहरू जुझ्नुभन्दा बरु तेस्रो व्यक्ति जस्तै प्रचण्डले अस्ति गरे नि, वर्षमान र जनार्दन शर्मा महासचिवको निम्ति जुध्या जुधे गरे, मरिकाले सहमतिमा नआउने, त्यो हुँदाखेरि दुइटैलाई फालेर देव गुरुङलाई बनाइदिए उनले।
देव गुरुङलाई बनाइदिए।
हेर्नुहोस् एक हिसाबले भन्ने हो भने त देव गुरुङ त पार्टी छोडेर हिँडेको भगौडा हो नि त होइन।
देव गुरुङ पनि
ल मोहन वैद्य सँगसँगै आयो नि त पार्टी फोरेर, हो त सचिव आएन त उता, त मलाई थाहै रहन्छ फेरि।
ए पछि फर्केर आएको हो पार्टी फोरेर? ए थाहा छैन म।
रामबहादुर थापा बादल महासचिव, देव गुरुङ सचिव, पम्फा भूषाल, हेर्नुहोस् उतै हो नि पम्फा भूषाल पनि।
पम्फा भूषाल पनि है।
पम्फा भूषाल त अब चाहिँ तपाईँको चाहिँ रामबहादुर थापा बादल उहाँहरू एउटै ग्रुप त हो नि पहिलेदेखि नै, त्यतातिर जानुभयो होइन। बाबुराम भट्टराईहरू एकातिर लागे, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब यो पनि हुनसक्छ फेरि। हेर्नुहोस् जस्तै मैले यो उदाहरण दिएको चाहिँ उता दुईजना जुधाएर अर्को फत्ता ल्याउन पो हो कि होइन, त्यो पनि हुन्छ।
त्यही त,
किन भन्दा अब अहिले पनि एमालेको आम कार्यकर्तामा निराश छ हेर्नुहोस्, कतापट्टि लाग्ने कतापट्टि लाग्ने,
यता लागौँ बाले सिध्याउलान्, उता लागौँ आमाले सिध्याउलान् भन्ने डर।
अनि आमाले सिद्ध्याउलान्। हेर्नुहोस् अब बाको पछि लागौँ आमाको टारेटा परिने, आमाको काखमा जाउँ बाको टारेटा परिने, भोलि नै चाहिँ तपाईँ सिकन्दर सदस्य जाला भन्ने डर छ। अब बा अहिले सत्तामा छन्, त्यो भएर मैले एउटा चाहिँ तपाईँको पटक पटक तपाईँलाई भनेको छु कि जुन दिन केपी शर्मा ओलीको बास बालुवाटारबाट बालकोटको बार्दलीमा हुन्छ, त्यस पछाडि आमाको खेल सुरु हुन्छ। हेर्नुहोस् आमाले खेल देखाउँछन् त्यस पछाडि।
त्यसपछि
हेर्नुहोस् त्यस पछाडि हेर्नु होला त्यो बालुवामा पनि यसो हेर्दा बालुवा त सेतो देखिन्छ नि, तर तपाईँले यसो चुम्बक त्यहाँ घुमाउनु भयो भने त्यसले चुम्बकीय तत्त्वहरू बुर्र निकाल्छ क्या। हेर्नुहोस्
होइन, डाक्टर विजय मिश्रले हिजो भन्नुभयो 84मा एमाले विद्यादेवी भण्डारीको फोटै राखेर प्रधानमन्त्रीको रूपमा चाहिँ भोट माग्ने हो, नत्र उनीहरूसँग अरू केही एजेन्डै बाँकी छैन भन्नुहुन्छ उहाँले।
अनि त्यो पनि सत्य हो फेरि। अब हेर्नुहोस् अहिले सरकार जुन ढङ्गले गिर्दै गएको छ नि होइन, अहिले तराईमा आज प्रधानमन्त्री हेलिकप्टर चढेर जानुभयो अरे, तल बिचरा पानी पऱ्यो आज, यता पऱ्यो उता त कहाँ पर्नु, यता पानी पऱ्यो उता चाहिँ जमिन चिरा पऱ्यो।
पानी नै पारेर आउनु पर्छ, अघि एकछिन परेको थियो त।
हेर्नुहोस् त्यस्तो भइरहेछ तराईमा अहिले, रोपाइँ गर्न पाएको छैन नि।
अनि त्यो हेलिकप्टरमा अवलोकन गरेर के भयो?
हेर्नुहोस् त। अनि त्यो हेलिकप्टर गएर अवलोकन गर्ने पैसाले बरु त्यहाँ चाहिँ सिँचाइ गरेको भए इनार खन्या भए हुन्थ्यो, बोरिङ खन्या भए हुन्थ्यो भनेर मान्छेले भनिरहेछन्।
सिँचाइ त भइरहेछ त, सुनकोशी मरिन डाइभर्सन सिँचाइ हुँदैछ, भेरी बबै सिँचाइ हुँदैछ होइन।
अनि यस्तो हो भने भए खोला नालाहरू सब बेचेर सकाएको, अब कहाँबाट सिँचाइ गर्नु, एक लोटा पानी निकाल्न पऱ्यो भने सोध्नुपर्छ अर्कोलाई। हेर्नुहोस् कहाँबाट गएर पानी ल्याउनु होइन।
हो त, देवघाटभन्दा मुनतिर, देवघाटबाट मुनतिर एक लोटा पानी उठाउनु पर्यो भने पनि भारतलाई सोध्नुपर्छ।
अनि अनि एकजना कसको मैले स्ट्याटस देखिरहेको थिएँ कि महाकाली सन्धि गर्ने मान्छेले लिपुले लिम्पियाधुरा कालापानी फिर्ता ल्याउँछ भनेर पत्याउने भनेर भन्दै थिए क्या। सत्य कुरा यही हो नि होइन। नदी नालले सबै सम्झौता गरेर दिइसक्यो, सन्धि गरेर दिइसक्यो।
हो त, मदन भण्डारीलाई
अनि तराई चाहिँ तपाईँको जब सुक्खा भएर यसपालि छैन, चिरा परेको छ।
तपाईँले भन्नुहुन्थ्यो नि महाकाली सन्धि गरे पछाडि नै, महाकाली सन्धि गर्ने बेलामा चाहिँ यति पैसा आयो कि त्यो पैसा देखेर एकजना नेता पुर्लुकै ढले भन्नुहुन्थ्यो नि। अस्ति हिरण्यलाल श्रेष्ठलाई मैले इन्टरभ्यूमा सोधेको थिएँ, यदि मदन भण्डारी नमारिएको भए महाकाली सन्धि हुँदैन थियो। मदन भण्डारीले टनकपुर सन्धिको व्यापक विरोध गर्नुभयो। सङ्घीय त्यति बेला त संसद मात्रै थियो होइन, पार्लियामेन्ट थियो। पार्लियामेन्टमा चाहिँ उहाँले 8 घन्टा विरोध प्रदर्शन हामीले सँगै गऱ्यौँ, त्यसको बारेमा दरोखहरू बोल्नु भएको छ, त्यो भाषणहरू अहिले पनि छ भन्नुहुन्छ होइन। यदि उनी नमारिएको भए महाकाली सन्धिको लागि एमाले यसरी लत्रिएर जाने, काङ्ग्रेसले त्यो मौका छोप्ने होइन, केही पनि हुँदैन थियो, भारतले त्यो मौकै पाउँदैन थियो, त्यही भएर पनि उनलाई सिद्ध्याइयो भन्छन्। अनि अझ इन्ट्रेस्टिङ कुरा त मैले उहाँलाई सोधेँ, त्यो महाकाली सन्धि पछाडि नै धेरै चप्पल लाउने नेताहरूले काठमाडौँमा घर बनाएर सर, त्यो उहाँले त्यो कुरा चाहिँ हो भन्नुभयो है।
त्यो हेर्नुहोस्, अब अरू कुरा मलाई थाहा छैन होइन। मेरो पनि सङ्गत सुन्नु न, मेरो पनि पहिला सङ्गति नै बुढाहरूसँग त थियो नि।
तपाईँले नि पहिला भन्नुहुन्थ्यो नि त त्यो कुरा चाहिँ उहाँ
हिरणलाल श्रेष्ठसँग सङ्गत भएको मेरो 67 सालदेखि होइन। हामी एउटै फोरममा थियौँ, राष्ट्रिय जागरण परिषद नेपाल भन्नेमा। बुद्धिनारायण श्रेष्ठ, डाक्टर सुरेन्द्र केसी, बिहारी कृष्ण श्रेष्ठ, यस्ता यस्ता मार्शल जुलुम शाक्य, जमानाको मन्त्री 51 सालको मार्शल जुलुम शाक्य भनेको चाहिँ यो सिंहदरबारको पूर्वपट्टिको र उत्तरपट्टिको पर्खाल भत्काएर यो नेपाल यता चल्ने बाटो छ नि, उहाँले बनाएको आफू भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि। हेर्नुहोस्, यहाँ पहिला त गल्ली मात्रै थियो त, त्यो हनुमान थानबाट न्यू प्लाजासम्म गल्ली मात्रै थियो।
ए त्यो पर्खाल बनाएर, त्यो पर्खाल भत्काएर ए
हेर्नुहोस्, यो उहाँ भौतिक पूर्वाधार मन्त्री 48 साल पछाडि हुनुभएको हो होइन।
कति सालमा बनाएको थियो? ए
भौतिक पूर्वाधार मन्त्री हुँदाखेरि उहाँले सिंहदरबारको पर्खाल भत्काएर यो चाहिँ सिंहदरबारको छेउ भइकन पनि बत्तीको पछाडिपट्टि अँध्यारो भयो, यो अनामनगर एरिया बाटै छैन, अँध्यारो भयो नि त। त्यस पछाडि उहाँले त्यो पर्खाल भत्काएर त्यहाँबाट माइतीघर जाने बाटो र अगाडिको बाटो र यतापट्टिको बाटो चाहिँ उहाँले बनाएको। यसमा चाहिँ हामीले सम्झिनुपर्छ। अब उहाँहरूसँगको सङ्गतमा अब अरू कुरा मलाई केही थाहा छैन, तर मैले नै हाम्रै जिल्लाको नेताहरूको घर हेर्नु, त्यो झक्सी भन्ने थाहा छ तपाईँलाई? खडाइ झक्सी थाहा छैन? त्यो खर जस्तै अलि मोटो खडाइ झक्सी भन्ने हुन्छ क्या तराईतिर।
खर चाहिँ थाहा छ, झक्सीहरू।
त्यो झक्सीको बारहरू थाहा छैन तपाईँलाई? तराईतिर हुन्छ त्यो माटोले लिपेको त्यो बारहरू हो।
ए माटो लिपे बार, थाहा छ थाहा छ,
त्यस्तो बारमा हुर्किएका नेताहरू महाकाली सन्धि पछाडि काठमाडौँको रिङ रोडभित्र कम्तीमा 1 रोपनीको कम्पाउन्डमा घर बनाउन सफल चाहिँ भएको र एउटा दुइटा भोटे कुकुर र अर्को त्यो बेडसम्म पनि लानमिनी कुकुर हुन्छ नि, यत्रो सानो सानो के हो त्यो सेतो,
त्यो छुच्चो कुकुर, मलाई नाम त आउँदैन, अलि छुच्चो छुच्चो।
त्यो छुच्चो कुकुर, धेरै डराउने कुकुर के हो, त्यो समेत पाल्न सक्ने हैसियतका भएको। हेर्नुहोस्, त्यस पछाडि अस्ति एकजना तपाईँले अन्तर्वार्ता लिनै पर्ने मान्छे छन् होइन, अहिले बोलिरहनु भएको छ, शहीदको छोराको नामको स्कलरसिपमा कसले आफ्नो छोराछोरीलाई एमबिसीको कोटामा पढाए होइन, शहीदको छोराको नाम झिकेर। अनि त्यस पछाडि कसले चाहिँ तपाईँको चाहिँ उता उत्तरतिरको, कसले दक्षिणतिरको होइन, त्यो के अरे डाक्टरको निमित्त पढ्नै अयोग्य भए मान्छेहरूलाई कसरी पढाए भन्ने कुराहरू अहिले एकजना एमालेका पुरानो नेताले सबै उकाल्नु भएको छ। हेर्नुहोस्, भीमरावले आफ्नो चाहिँ छोरालाई कसरी पढाए, वामदेव गौतमले छोरालाई कसरी पढाए होइन, माधव नेपालले चाहिँ छोरीलाई कसरी पढाए भन्ने कुरा सबै वृत्तान्त उहाँले पुरै भन्नुभएको छ। हेर्नुहोस्, उहाँको एकपल्ट अन्तर्वार्ता लिनु महाकाली पछाडि के हो भन्ने कुरा कि म तपाईँलाई अहिले दिन्छु होइन।
के नाम हो, नाम भन्नु?
त्यस कारणले गर्दाखेरि मैले आफैले देखेको कुरा चाहिँ यो हो, खडाइको बार भएकाहरू बिहान बेलुका खाना पनि आधा पेट खाने, आधा पेट चाहिँ पानीले धकल्न पर्ने त्यो हैसियत भएका नेताहरूको महाकाली सन्धि पछाडि काठमाडौँमा 1 रोपनीको कम्पाउन्डमा 2.5 तले घर, एउटा भोटे कुकुर गेटमा सुरक्षा, पैसा भएपछि गेटमा सुरक्षा पनि गर्नु परेन। अब अर्को ओछ्यान चाहिँ तपाईँको चाहिँ मा पनि अलिक रमाइलो गर्नको निमित्त चाहिँ अर्को त्यो सेतो के कुकुर यत्रो हेर्नुहोस्, त्यस्तो पाल्ने हैसियत भएको मैले देखेको। त्यस पछाडि अब अस्ति मैले पनि सुनेको थिएँ तपाईँले लिएको अन्तर्वार्ता हिरणलाल श्रेष्ठको, उहाँले सबै अन्तर्वार्ता यो भन्नुभएको छ। त्यति मात्र होइन, यदि नेपालका नेताहरू साँच्चै स्वाभिमानी नेता हुन्थे भने उनीहरू दूतावासको श्रीमतीलाई सारी, छोरालाई स्कलरसिप र आफूलाई चुनाव खर्चमा बिक्थेनन् भनेर पटक पटक चाहिँ तपाईँको चाहिँ अन्तर्वार्तामा पनि भन्नुभएको छ धेरै मान्छेहरू। हेर्नुहोस्,
साडीमा नि बिक्ने है?
अनि श्रीमतीलाई साडी चाहिएन, जुत्ता चाहिएन भन्नुभयो।
ठुला अफिसर कसले पो भन्थ्यो, ठुला अफिसरहरूको श्रीमतीलाई त त्यो साडी किन्नै पर्दैन अरे, साडीदेखि मेकअप होइन केही पनि किन्नै पर्दैन।
साडी त अब तपाईँ भन्दाखेरि चाहिँ सानो मान्छे ठुलो मुख गरे भन्नुहुन्छ होइन। एकचोटि मन्त्री भइसकेपछि त्यसले घरमा एउटा बार छुट्टै खोल्नुपर्छ, त्यो त रक्सी उपाएर आउँछ हेर्नु।
रक्सी त ऊ देख्नु भने मन्त्रीले बिचरा दिउँसै दन्काउँदो रहेछ नि,
अनि त्यो क्वार्टरमै आउँदो रहेछ, हुस्क्यो भने अस्ति चाहिँ हुस्क्यो र लोकलै तिन पाले नै भ्याउँदो रहेछ त्यहाँभित्रै हेर्नु त क्वार्टरभित्र हेर्नुहोस्।
त्यो दिउँसै तिन पालि नै भ्याउँदो रहेछ नि। हो,
त्यस कारणले गर्दाखेरि यो त चाहिँ भएकै कुरा हो त सबै कुराहरू
अस्ति मैले तपाईँलाई के भनेँ भने नि, एकल बहुमत नहुँदा त केपी ओलीको रवैया यो छ, यदि एकल बहुमत भएको भए केपी ओली कस्तो खालको तानाशाह बन्न सक्थ्यो होलान् भनेर हामीले कुराकानी गऱ्यौँ होइन। अब अहिले हेर्नुहोस् न, त्यो अख्तियार प्रमुखको विषयमा विशेष अदालतले प्रश्न उठायो, त्यो विषयमा न सङ्घीय संसदमा कोही बोलेको सुन्छु, न प्रतिपक्ष बोलेको सुन्छु, न जान्नेलाई छान्ने बोलेको सुन्छु, कोही पनि बोल्दैन, सबै मौन छन्।
हो।
अरू त मौन भए भए नागरिक समाज र नागरिकहरू पनि मौन छन् यो विषयमा नबोले देख्दाखेरि, किनभने उहाँले चयनमुखी अभियोजन गरे भनेर विशेष अदालतले भनिसकेको छ। अर्को भूमि विधेयक हिजो धन्न काङ्ग्रेसले अलिकति उ गरेर है नैतिकता देखाएर रोकिएको छ, नत्र त त्यो जान्थ्यो।
नैतिकता हुँदैन त्यो बार्गेनिङ, कहाँ बार्गेनिङ होला त?
कहाँ बार्गेनिङ छ, जे होस् उसको पनि केही इन्ट्रेस्ट होला, तर नत्र गिरिबन्धु बालेनले भने जसरी ठ्याक्कै जान्थ्यो। गिरिबन्धु मात्रै होइन, धेरै जङ्गल र तपाईँको सार्वजनिक
अरू 42वटा हाउसिङ कम्पनीका मालिकहरूलाई पनि फाइदा हुने हिसाबको त्यो भन्ने सुने है मैले।
फाइदा हुने हिसाबले जान्थ्यो। अर्को तपाईँको यो संवैधानिक परिषद सम्बन्धी अध्यादेश हेर्नुहोस्, सरी विधेयक, त्यो पनि तपाईँको दुवै हाउसबाट पारित भएर राष्ट्रपतिले कहाँबाट आँखा खोल्नु भएर फेरि रोक्नु भएछ होइन।
राष्ट्रपति फिर्ता गर्नुभयो हेर्नु
यो काङ्ग्रेस किन यति धेरै के भन्छ केपी ओलीको अन्धभक्त भएको हो कि केपी ओलीलाई काँधमा बोकेर यति धेरै निम्छरो पाराले किन हिँडिरहेको छ काङ्ग्रेस सर?
निम्चरो हेर्नु। बीपीको काङ्ग्रेस आज आइपुग्दाखेरि यति निम्छरो भयो कि केपी ओलीको झोले उनका कार्यकर्ता तिनका पनि झोले चाहिँ नेपाली काङ्ग्रेस भयो क्या। हेर्नु
एमालेको कार्यकर्ताको पनि झोले
कार्यकर्ताको पनि झोले हेर्नु त, यत्रो चाहिँ तपाईँको कुरा हुँदाखेरि होइन।
नत्र काङ्ग्रेसले आफ्नो खुट्टामा आफूले लट्ठी हानेको होइन, किनभने संवैधानिक परिषद सम्बन्धी जुन व्यवस्था अहिले परिमार्जन गरिएको छ त्यसले भोलि कालान्तरमा बेफाइदा हुने त काङ्ग्रेसलाई हो। केपी ओलीले त कुन दिन अध्यादेश ल्याएर फेरि झ्याम झ्याम नियुक्त गर्छन्।
अब त्यही त हो नि, अब सबैले भनिसकेका छन्, अब त्यही गर्छन् यिनले, सबैमा त्यही गर्छन्। हेर्नुहोस् अब के भन्ने, अब त्यो शब्द प्रयोग गर्न हुँदैन अहिले होइन, डरमर्दो छ। तर यो किसिमको गतिविधि उहाँबाट हुँदैन भन्ने कुरा हामी विश्वास गर्न सक्दैनौँ। सबै कुरा काङ्ग्रेसले नमाने पनि उहाँले याकुलाले पेलेर भने पनि यो सबै कुरा चाहिँ पारित गराउनुहुन्छ।
आज
ढिलो चाँडो बिस्तारै बिस्तारै उहाँले यो गर्नुहुन्छ।
डाक्टर सुन्दरमणि दीक्षित डाक्टर साहबले के भन्नुभयो भने केपी ओलीले पटक पटक भनेका छन् म हस्तान्तरण गर्छु हस्तान्तरण गर्छु भनेका छन्, कुनै हालतमा पनि देउवालाई उनले हस्तान्तरण गर्दैनन्, देउवालाई उनले सत्ता सुम्पिँदैनन्, बरु इमर्जेन्सी लगाउलान्, कुनै अध्यादेश लिएर आउलान् होइन। यतिसम्म कि उनले अब 84मा चुनाव गर्छन् भन्ने पनि हामीलाई विश्वास लाग्न छोड्यो बाबु भन्नुभयो क्या। यो त डरलाग्दो कुरा आयो त।
अब हेर्नु, मैले डाक्टर साहबको, डाक्टर सुन्दरमणिको चाहिँ होइन हामीभन्दा धेरै सिनियर, यी नेताहरूको पनि सिनियर होइन, उहाँको हो उहाँहरूले चाहिँ तपाईँको परिवर्तन ल्याइदिएर यिनीहरू चाहिँ अहिले हालिमुहाली गर्न पाएको।
उहाँहरूले बोकेर बनाएको त नि नेताहरूलाई।
उहाँले नै पछिल्लो समयमा यति चाहिँ तल्लो स्तरको शब्द प्रयोग गरेर यिनीहरूलाई गाली गर्नुभएको छ कि अझै यिनीहरू चेतेका छैनन्। हेर्नुहोस्, डाक्टर सुन्दरमणि दीक्षितले अहिले पछिल्लो समयमा नेताहरूलाई के यति तल्लो स्तरमा गएर गाली गर्नुभएको छ नि होइन, किनभने वाक्क दिक्क भएर के कति भन्नु कति भन्नु, अब यति भन्दा पनि भएन भन्ने त्यो लेभलबाट पनि क्रस गरेर भन्नुभएको छ। तैपनि यी नेताहरूले सुन्या नसुन्या गरेका छन्। अब अहिले के भयो भन्दा जे कुरा पनि हाका हाकी भयो क्या। हेर्नु, भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भन्ने क्याबिनेटमा अर्को भ्रष्टाचारी छ। हेर्नु, हाका हाकी हाका हाकी घुसको डिल हुन्छ।
कारवाही नगर्ने भन्दाखेरि फेसबुकमा लेख्या भरमा कोही बोल्या भरमा
अनि पत्रिकामा चाहिँ कसैले छपाउन लगाएको भरमा रे, हेर्नु त के हो हेर्नु त, त्यस्तो छ उहाँको प्रतिक्रिया।
के भन्यो त्यो?
बोल्नुहुन्छ, बोल्नु हुँदैन।
होइन, अर्को ग्रहबाट हामीमाथि शासन गर्न आएको हो र भने सर, हाम्रै जनताले चाहिँ भोट हालेर हामीमाथि शासन गर भनेर पठाएको होइन भने।
अब के गर्नुहुन्छ त? तपाईँ के गर्नुहुन्छ त? के गर्नुहुन्छ तपाईँ?
यो त आज आनन्दराम पौडेल सरले के भन्नुभयो भने निरङ्कुश तानाशाह भन्दा बरु निरङ्कुश तानाशाहको केही डिमार्केसन हुन्छ, उसका केही सीमित लाइनहरू हुन्छ, त्यो लाइन क्रस गरेन भने केही गर्दैन।
अब चाहिँ
तर निरङ्कुश तानाशाह भन्दा यी लोकतन्त्रको आवरणमा सर्वसत्तावाद यी तानाशाहहरू चाहिँ झन् धेरै क्रूर हुन्छन् भन्नुभयो। ल त्यही पो देख्दैछु त सर म,
यस्तो, अब उहाँहरू भनेको पहिला पार्टीमा पनि बसेको होइन, एउटा प्रशासकको हैसियतले पनि काम गरेको व्यक्तिहरूलाई समेत त्यो लाग्न थालिसक्यो। हेर्नुहोस्, यो उमेरमा आएर उहाँहरूलाई पनि त्यो लाग्न थाल्यो।
निरङ्कुश तानाशाह भन्दा पनि खत्तम भयो त।
हेर्नुहोस्, भने पछाडि अनि युवा पुस्ताले यो चाहिँ सहन सक्छ त?
उहाँहरू हाक्का हाकी के अहिले चाहिँ भनेर खान थाल्नुभयो क्या।
के गर्छौ गर,
जे गर्छौ गर, खाना छोड्दैन भनेर हेर्नु त, त्यत्रो चाहिँ घुसको डिल आइसके पछाडि तपाईँको पाता कसेर चाहिँ तपाईँको चाहिँ जेलमा कोच्न पर्दैन। हेर्नु त, ल हेर्नु, अनि देख्नु भएन, बरु चाहिँ रेशम चौधरीले बरु श्रीमतीलाई चाहिँ तपाईँको चाहिँ के हो कसो पार्टीमा आएर जवाफ दिने भनेर आज भनिसके।
एआई भन्थ्यो त्यो, फेरि त्यो के भन्छ जड्या मन्त्री, एआई त होइन रहेछ।
हेर्नु भिडियो सन्देश मार्फत बिचरा तिनी पनि निरीह, म जेलमा पुगे पछाडि मेरो पार्टी पनि सक्यो, सम्पत्ति पनि सक्यो, के के भनेर रोइरहेछन् कता कता गएर भन्ने सुनिएको छ।
रेशम हो त, आएको आइस अरे,
अनि कहिले के भन्छन् फेरि सामाजिक सञ्जालमा, मैले तिमीलाई बिर्सिन सकिनँ, होइन के हो यस्तै होइन, ए भुल्न सकिनँ प्रिय भन्छन् कहिले।
खोइ त्यस्तो त्यस्तो के के।
हेर्नुहोस्, अनि हामी चाहिँ तपाईँको चाहिँ बहस गर्छौँ, भोलिपल्ट उनीहरू फेरि चाहिँ तपाईँको चोचो मोचो चाहिँ तपाईँको जुदाएर चिया खान्छन्, कफी खान्छन् फेरि। त्यही यस्ताका चाहिँ भर पर्ने कुरा छैन। किन राजनीति भनेको यसरी नै चल्छ, यसरी यस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको कुरा
होइन, राजनीति यसरी चल्छ भन्दा पनि जस्तो केपी ओलीको जुन खालको नजरिया छ नि, जस्तो पहिला पनि उहाँले दुई पटक संसद विघटन गर्नुभयो, दुई पटक संसद विघटन गरेर अध्यादेश मार्फत उहाँले संवैधानिक परिषदमा नियुक्ति गर्नुभयो। त्यो संवैधानिक परिषदमा नियुक्ति गरेको एकजना पात्र चाहिँ प्रेम राई हुन्, जसको आफ्नै फाइल तामेलीमा थियो।
हो।
आज विशेष अदालतले प्रश्न उठाइदिइसक्यो, तपाईँले चाहिँ चयनमुखी अभियोजन गर्नुभयो भनेर प्रश्न उठाइसकेपछि बस्न मिल्छ अब?
ल हेर्नुहोस् त, नैतिकताको आधारमा तुरुन्त प्रधानमन्त्रीज्यूले चाहिँ तपाईँ बस्न मिलेन भन्न पर्दैन, राजीनामा माग्न पर्दैन उहाँले।
होइन, नागरिक समाजले त उठाउनु पर्ने होइन, प्रतिपक्षले उठाउनु पर्ने होइन, जान्नेले छान्नेले उठाउनु पर्ने होइन।
नागरिक समाज कहाँ छ र? नागरिक समाज पनि एमालेको नागरिक समाज छ, काङ्ग्रेसको छ, माओवादीको छ, हेर्नुहोस् पार्टीको नागरिक समाज छ होइन। कोही चाहिँ तपाईँको चाहिँ डलर नखाए चाहिँ चल्दै चल्दैनन्, डलरको पोको आयो भने बल्ल चाहिँ तपाईँको सडकमा आउँछन्, त्यो अङ्ग्रेजी भाषामा नारा बनाएर, अनि त्यही अनुसारको चाहिँ सुकिला मुकिलाहरू बालुवाटार जान्छन् होइन। त्यो कस्तो स्लोगन हेर्नु न, त्यो सुकिला कहाँ गयो होला त्यो कोरोनाको टाइमको एक हुल थियो नि सुकिला मुकिलाहरू, कहीँ कतै देखिँदैन।
खोइ त अहिले त काहीँ कतै म एउटा ब्यानर लिएर
हेर्नु, कोही कालो कपडा लाएर, कोही चाहिँ धिमे बाजा बजाएर कस्तो होइन त्यो तपाईँको चाहिँ होइन, त्यो स्लोगन पनि क्या आङै चिरिङ चिरिङ यहाँ स्लोगन लाएर आउँथ्यो नि, खै त तिनीहरू कहाँ पुगे? हेर्नुहोस्, तिनीहरूलाई डलर युरो पाउन्ड नभइकन उनीहरू सडकमा आउँदैनन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नागरिक समाज विभाजित छ। अब हामीले अब उनीहरूले जति गर्छन् हामीले त्यति खप्ने हो, त्यसको सिवाय छैन।
अब नागरिक समाजलाई हुन त प्यालेस्टाइन होइन, युक्रेन वारको उनीहरूलाई तनाव छ होइन, त्यो छुट्टै तनाव छ, हेर्नुहोस् होइन,
अनि हेर्नु त इजरायलको उताको चाहिँ तपाईँको चाहिँ होइन तनाव छ।
गाजाको तनाव छ, युक्रेनको तनाव छ, तर देशको पनि त चिन्ता लिनु पर्यो नि त नागरिक समाज भइसके पछाडि।
अनि
आज एउटा नैतिकताको प्रश्न त अदालतले देखाइदिइसके पछाडि यो त गलत हो है, तिमीहरूले गलत गरेका छौ भनेर आँखा देखाइदिनु पर्ने होइन। किनभने नागरिक सर्वोच्चताको कुरा हामी गर्छौँ नि त यो देशमा। एउटा के सल्यानतिरको एकजना डिएसपी साहबले बोलेको तपाईँले हेर्नुभयो, एउटा भिडियो निकै भाइरल भइरहेको छ कि सल्यानको डिएसपी हुनुहुँदो रहेछ उहाँ जिल्लाको होइन। उहाँले के भन्नुभएको छ भने यो देशमा नेता पनि ठुलो होइन, म तपाईँहरूलाई भन्छु नेताहरूलाई अगाडि राखेर, नेता पनि ठुलो होइन, प्रधानमन्त्री पनि ठुलो होइन, राष्ट्रपति पनि ठुलो होइन, यो देशमा सबैभन्दा ठुलो भनेको जनता हो भन्नुभएको छ कि।
ए हो जनता,
क्या चित्त बुझ्यो सर, नेतालाई अगाडि राखेर भन्नुभएको छ।
उहाँले नेतालाई अगाडि राखेर, फेरि नेतै अगाडि राखेर उहाँले त्यो अभिव्यक्ति दिनुभएको छ।
अनि त्यो कुरा चाहिँ नेताहरूले बुझ्नु पर्दैन,
अब मान्छे बिस्तारै बिस्तारै राष्ट्र सेवकहरू पनि बोल्न थाले यसरी होइन।
अनि त्यो कुरा यो नागरिक समाज भन्नेले बुझ्नु पर्दैन, त्यो कुरा प्रतिपक्षले बुझ्नु पर्दैन। प्रतिपक्ष अख्तियारले समाज के भनेर थुरथुर छ,
तरिका त्यो होइन, बुझ्नको निमित्त चाहिँ तपाईँको चाहिँ उनीहरूलाई बुझाउने मनाउने चिज चाहिएन। हेर्नुहोस्, अनि स्रोत चाहिएन, स्रोत नभए कहाँ मान्छ?
स्रोत चाहियो होइन।
हेर्नुहोस्, त्यस कारणले गर्दा यहाँ धामी झाँक्री लानु त कालो छ बाख्रो किन कालो बोको भाले चाहिन्छ होइन, न त त्यो धामीको मन चित्तै बुझ्दैन, नबुझेपछि चाहिँ झारफुक चाहिँ तपाईँ गरेर बिरामी विषय हुँदैन भने त्यो नागरिक समाज त्यत्रा चाहिँ कता कता झिल्के मिल्के कपडा लाएर बसेका हुन्छन् वर्षौँदेखिबाट। अनि उनीहरू चाहिँ अनि चाहिँ भेटी चढाउनु पर्दैन, भेटी नचढाइकन उनीहरू चाहिँ तपाईँको सडकमा आएर बस्छन्। त्यसले गर्दाखेरि यो सब
त देशको मायाले चाहिँ होइन रहेछ होइन। मलाई पहिला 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 के लाग्थ्यो भने नि, बुद्धि नभएकाहरूले मात्रै देश बिगारे हो जस्तो लाग्थ्यो क्या। अहिले चाहिँ म के कन्फर्म भयो भने बुद्धि नभएकाले होइन, बुद्धि भएकाहरूले चाहिँ यो देश बिगारे हो भन्ने कन्फर्म भयो क्या।
बुद्धि बुद्धि नभएकाहरूलाई त बिचरा केही पनि थाहा छैन, यिनीहरूले केही गर्न सक्ने भएन, यहाँ केही भएन भनिसकेपछि उनीहरू कमसेकम बरु दुवै कतार गएर दुःख गरेर पनि होइन, बल प्रयोग गरेर भए पनि खाएका छन्, यिनलाई पाल्नको निमित्त केही पठाएका छन्।
खाएका छन्, जीवन बाँचेका छन्।
तर बुद्धि भएकाहरूले नै बढी दिमाग खेलाएर चाहिँ यो देश बिगारे। घरि उता घरि उता घरि उता गर्ने छैन लास्टमा।
ल, thank you very much Hemant sir.
धन्यवाद, नमस्कार।